नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सिसा जस्तो मन। विद्यालयको घन्टी बज्न लागेको थियो। नवीन आफ्नो ठाउँमा बस्न नपाउँदै सर आएर सोध्नुभयो, हिजो दिएको गृहकार्य गरेर ल्याएनौ? नवीनले शिर झुकाउँदै भन्यो, माफ गर्नुहोस् सर, मैले गर्न सकिनँ। शिक्षक रिसाउनु स्वाभाविक थियो। नवीनले बारम्बार यस्तै बहाना बनाइरहन्थ्यो र गृहकार्य नगरेर स्कुलमा आउने गर्दथ्यो। यही कारणले शिक्षकलाई निराश बनाएको थियो। यसपटक त शिक्षकले अझै कडा स्वरमा भने, तिमी कहिले सुध्रने हो नवीन? यस्तै पाराले तिमी पढ्ने हो कि यहाँ टाइम पास गर्ने हो? पढ्नु छ भने स्कुलबाट दिएको गृह कार्य गरेर आऊ, होइन भने यस्तो पाराले तिमीलाई पढाउन सकिँदैन। कक्षाभरि हाँसोको फोहरा छुट्न थाल्यो। नवीन लज्जित हुँदै जमिनतर्फ हेर्दै तल तल झुक्न थाल्यो र आफ्नो सिटमा लुसुक्क बस्यो। बिदाको बेलामा नवीन एक्लै बसेर सोच्दै थियो। ऊ पढाइमा सधैँ पछाडि पर्यो। साथीहरूले जिस्काउँथे, शिक्षकहरू निराश हुन्थे र घरमा बाबुआमाले समेत गाली गर्थे। त्यही दिन ऊ घर गएर आमासँग भन्न पुग्यो, म कस्तो कमजोर परेछु है आमा, म त कसैको विश्वास जित्नै सक्दिनँ। आमाले मुस्कुराउँदै भनिन्, बाबु, जीवनमा सिसा जस्तो हुनुपर्छ। नवीन अलमलमा पर्यो, सिसा? आमाले सिसाको टुक्रा ल्याएर देखाउँदै भनिन्, यो सिसा कमजोर छ, थोरै बल लाग्दा टुक्रिन्छ, तर यही सिसालाई आगोमा पगालेर नयाँ आकार दिन सकिन्छ। त्यसैले बाबु, तिमी अहिलेसम्म कमजोर महसुस गरिरहेका छौ भने पनि आफूलाई अब सुधार्ने अवसर आएको छ। तिमी आजैदेखि, अहिलेदेखि नै तिम्रो कमीलाई पगालेर अब शक्तिमा बदल्नुपर्छ। त्यस दिनदेखि नवीनले आफूलाई परिवर्तन गर्ने निर्णय गर्यो। हरेक दिन उसले 1 घण्टा अतिरिक्त अन्य पुस्तकहरू पढ्न थाल्यो र आफूलाई दिइएका गृह कार्यहरू सबै अनुशासित तरिकाले गर्न थाल्यो। शिक्षकहरूका प्रश्नलाई बुझ्न कोसिस गर्न थाल्यो। आफ्नो माइन्डलाई प्रयोग गर्न थाल्यो कि अब म कसरी अगाडि बढ्न सक्छु, कसरी अब्बल हुन सक्छु। उसको प्रतिस्पर्धा अरूसँग होइन, आफैसँग थियो। उसले हिजोको नवीन र आजको नवीनमा धेरै परिवर्तन पाउँदै गयो। साथीहरू हाँसिरहन्थे, उसलाई जिस्काउन कोसिस गरिरहन्थे, तर उसले ती कुराहरूमा ध्यान दिन छोड्यो। साथीहरूले भनेका कुरा र लगाएका वचनले अब उसलाई अझ हौसला दिन्थ्यो। एक दिन सबैभन्दा उत्कृष्ट भएर देखाउँछु भन्ने जुन आँट मनभित्र लिएर ऊ अगाडि बढ्दै गयो। एक दिन उसले त्यो सफलता हासिल गरेरै छोड्यो। वर्षौंको मेहनतपछि विद्यालयमा परीक्षाको रुटिन आयो। सबैलाई आश्चर्य लाग्ने गरी नवीनको नाम शीर्ष स्थानमा आयो। परीक्षामा आफ्नो सिटमा बसेर यसरी लेख्यो कि उसको नाम सबैभन्दा अग्रपंक्तिमा आयो। विद्यार्थीहरूमा अनौठो हलचल मचियो। हिजोसम्म सबैभन्दा कमजोर र शिक्षकले पटक पटक गृह कार्य नगरेको कुरामा उसलाई पिटेका, उसलाई गिज्याएका कुराहरू सम्झेर अन्य विद्यार्थीहरू लज्जित भए। उसको रिजल्ट नै उसको मौनताको उत्तर थियो। नवीन मुस्कुराउँदै आमाको छेउमा गएर भन्यो, आमा, तिमीले सिसा पगालेर फेरि अर्को आकार दिन सकिन्छ। त्यसलाई सुन, हिरा, मोती जे पनि बनाउन सक्छौ। नराम्रो आनी बानी र व्यवहारलाई हामी यसरी परिवर्तन गरेर नयाँ आकार दिन सक्दो रहेछौँ। आमा, हजुर महान हुनुहुन्छ। र अर्को दिन उसको शिक्षकले भने, नवीन, तिमीले असाधारण परिवर्तन गर्यौ, यो कसरी सम्भव भयो? नवीनले मुस्कुराउँदै उत्तर दियो, म सिसा जस्तो थिएँ सर, तर मैले आफूलाई पगालेर नयाँ आकार दिएर मोती बन्ने कोसिस गरेँ। शिक्षकले मुस्कुराउँदै नवीनको काँधमा छोएर स्याबास भनेर उसलाई अङ्गालो हाल्यो र कक्षा कोठा तालीले गुन्जियो। दर्शकवृन्द, जीवनमा कमजोरी महसुस गर्नु ठुलो कुरा होइन, तर कमजोर नै भएर बसिरहनु, अझ तल खस्दै जानु त्यो हार हो। कमजोर भएर हार मान्नु ठुलो गल्ती हो। यदि सिसा जस्तो मन छ भने पनि त्यसलाई पगालेर नयाँ रूप दिएर यसलाई हिरा, मोती, सुन हामी जे पनि बनाउन सक्छौँ। त्यसैले सङ्घर्ष नै सफलता ल्याउने असली आगो हो। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।